रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। अभावको भारी बोकेर परदेश लागेका ठुल्दाईहरू नफर्किँदा आज गाउँ रित्तो छ। गाउँमा लात छोप्ने लुगा छैन, बिरामी पर्दा खाने औषधि छैन, प्यास लाग्दा पिउने पानी छैन, भोक लाग्दा खाने अन्न छैन। यति मात्र होइन, गाउँमा आजकल बिहेमा जाने जन्ती छैनन्, लास बोक्ने मलामी छैनन्। गाउँ त केवल अपुताली परेको घर झैँ रित्तो छ। गाउँमा छ त केवल सन्तास छ। अभावका आगोले खाइसकेका थोत्रा घरहरू छन्। घरका भित्तामा लेखिएका राजनैतिक दलका आश्वासनका फोस्रा नाराहरू छन्। खुसीको बिहान खोज्दै परदेश लागेका छोराहरूका प्रतीक्षामा सुस्ताइरहेको उदास चौतारी छ। डुब्नै लागेको डाँडाको घाम झैँ अस्ताउनै लागेका केही बुढाबुढी छन्। दुःखै दुःखका बादलले ढाकिएको जीवनमा पीडै पीडा देख्ने अनिकालले निल्नै लागेका केही दुब्ला र खिनौटा बालबालिकाहरू छन्। उज्यालो भविष्य खोज्दै बसाई हिँड्नेहरूले छाडेर गएका केही सपनाहरू छन्। यति बेला गाउँमा यसबाहेक केही छैन। गाउँले डाक्टर, इन्जिनियर, पाइलट, मन्त्री, नेता र अभिनेताहरू जन्मायो। यति मात्र होइन, गाउँले कलाकार, पत्रकार र साहित्यकारहरू पनि जन्मायो। तर आज गाउँ एक्लो छ। आफूले जन्माएका सबैको ठेगाना फेरियो, जीवन फेरियो, तर दुःखको बर्को ओढेर अनिश्चित भविष्य निहाल्दै निरीह ठिङ्ग उभिएको गाउँ भिरको बुढो रुख जस्तै जस्ताको तस्तै छ। भिरको बुढो रुख जस्तै जस्ताको तस्तै छ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृतिकारका कृति सँगसँगै हामी आउने गर्छौँ र समसामयिक नेपाली साहित्यको बजारका बारेमा पनि हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले मिन कुमार नवोदितको कविता गाउँ यहाँहरूमाझ प्रस्तुत गरेँ। सो कवितालाई मैले झरीले रुजेको गाउँ शीर्षकको कविता सङ्ग्रहणबाट साभार गरेको थिएँ र आजको अभिव्यक्तिमा हामीसँग विराटनगरका कवि मिन कुमार नवोदित हुनुहुन्छ। उहाँको वास्तविक नाम मिन कुमार श्रेष्ठ हो। 2038 सालको भदौ 17 गते उहाँ खोटाङको बतासे 7 रातमाटामा जन्मिनु भएको हो। हाल विराटनगर 16 पशुपति टोलमा बसोबास गर्दै आइरहनु भएको छ। 2052 सालदेखि निरन्तर रूपमा साहित्य लेखनमा लाग्नुभएका मिन कुमार नवोदित 57 सालदेखि पत्रकारितामा पनि संलग्न हुनुहुन्छ। पूर्वाञ्चलबाट प्रकाशन हुने धेरै राष्ट्रिय दैनिकका सँगसँगै विभिन्न सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ मिन कुमार नवोदित। सँगसँगै बीएफएम को स्थापना सँगसँगै कार्यक्रम प्रस्तोताको रूपमा हालसम्म हुनुहुन्छ भने मकालु टेलिभिजनको सहसम्पादकको रूपमा पनि 2071 सालदेखि कार्यरत हुनुहुन्छ। थुप्रै कृतिहरू प्रकाशन भएका छन्। फुलबारीभित्रका भमराहरू कविता सङ्ग्रह 2057 साल, झरीले रुजेको गाउँ कविता सङ्ग्रह केही वर्ष अघि, छविलाल रेग्मीको परिचय 2062 साल सम्पादन, टीका प्रसाद लामिछानेको व्यक्तित्व र कृतित्व 2063 सम्पादन उहाँले प्रकाशन गरेका कृति हुन्। साहित्यिक पुरस्कार र सम्मान पनि धेरै नै प्राप्त गर्नुभएको छ मिन कुमार नवोदितले। राष्ट्रिय युवा कविता महोत्सव 2060मा प्रथम हुनुभएको थियो। धरानमा आयोजित कविता प्रतियोगिता, राष्ट्रिय कविता प्रतियोगिता लमजुङमा आयोजना भएको 59 सालको प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुभएको थियो। त्यस्तै गरी थुप्रै पुरस्कार र सम्मान उहाँले प्राप्त गर्नुभएको छ। हामी मिन कुमार नवोदितको कविता सङ्ग्रह झरीले रुजेको गाउँ सँगसँगै रहेर मोफसलको साहित्य र नेपाली कविता लेखन र समकालीन साहित्यको बारेमा आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले मिनजीलाई म स्वागत गर्छु। मिनजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद भूपेन्द्रजी।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
हुन त यो कार्यक्रम मैले विराटनगरमै तयार पार्दैछु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोबाट संसारैभरि यति बेला श्रोताले सुनिरहनु भएको छ। तपाईँको कविता सङ्ग्रह झरीले रुजेको गाउँसँग सम्बन्धित रहेर कार्यक्रमको सुरुवातमा म केही कुराकानी गर्छु। जस्तो अघि मैले गाउँ शीर्षकको कविता श्रोताका माझमा प्रस्तुत गरेँ, यो कविता यहाँले कहिले कस्तो पृष्ठभूमिमा लेख्नु भएको हो?
म खास गरी मेरो जन्म खोटाङको एउटा विकट गाउँ बतासेको रातमाटामा भएको हो र म खास गरी 2000 55 सालदेखि म विराटनगरमा बसेको हुँ र विराटनगरमा अध्ययनको सिलसिलामा विराटनगर आएको हुँ र यतै अब घरहरू पनि यतै छ र मेरो यता यहीँ जागिर पनि विराटनगरै छ। र बेला बेलामा मेरो बुवाहरू, मेरो पारिवारिक सबै बुवा दाजुहरू खोटाङमै हुनुहुन्छ र बेला बेलामा आउजाउको क्रम रोकिएको छैन। म बेला बेला जाने आउने क्रम जारी छ र जाने क्रममा त्यहाँनिर अब त्यो गाउँको अवस्थाहरू देख्दाखेरि गाउँमा युवाहरू छैनन्, रोजगारीका सिलसिलामा विदेश पलायन भएका छन्, विकास छैन त्यहाँनिर। अहिले जतिसुकै सरकारले विकास गरेको छु भने पनि विकट पहाडी क्षेत्रमा गाउँमा पुगेको छैन। भलै सदरमुकाममा गाडी पुगेको होला तर गाउँको दुर्दशा उस्तै छ जस्तो विगतमा थियो, अहिले पनि त्यस्तै छ। गाउँमा चाहिँ युवाहरू छैनन्, त्यहाँ चाहिँ अहिले बुढाहरू मात्रै छ, बुढाबुढी आइमाईहरू मात्रै हुनुहुन्छ, बसिने केटाकेटीहरू मात्रै छन्। र त्यहाँको घटना र त्यहाँको वस्तुस्थितिले मलाई एकदमै छोयो। म 69 सालको दसैँमा गएको थिएँ र त्यो घटनाले चाहिँ अत्यन्तै मलाई भित्रै रूपमा छोएपछि म विराटनगर आएर यो गाउँ कविता लेखेको हुँ।
कविता के हो तपाईँको बुझाइमा?
हजुर, कविता भनेको चाहिँ अब आफ्नो मनदेखि भित्रै हृदयदेखि नै प्रस्फुटन हुने एउटा अभिव्यक्तिको सुन्दर कला नै कविता हो भन्ने मलाई लाग्छ। विभिन्न विद्वानहरूले, समालोचकहरूले, कविहरूले आफ्नो किसिमले कविताको बारेमा विश्लेषण गरे पनि अभिव्यक्तिको एउटा सुन्दर रूप नै मलाई कविता भन्ने लाग्छ।
विभिन्न बिम्बका विभिन्न भावका कविताहरू सङ्ग्रहण गर्नुभएको छ। झरीले रुजेको गाउँ शीर्षकको कविता सङ्ग्रहभित्र।
हजुर
अर्को कविता मैले अघि सरसर्ती पढेँ, आफ्नै घरबाट लखेटिँदा।
हजुर
हुन त विभिन्न प्रकारका द्वन्द्वका बाछिट्टाले प्रभाव नपार्ने नेपालीहरू कमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसको पृष्ठभूमि र कविता।
यो आफ्नै घरबाट लखिदिँदा चाहिँ त्यो हाम्रो विगतमा हामी आम नेपालीले कहिल्यै पनि भुल्न नसक्ने 10 वर्ष द्वन्द्व जुन भोग्यौँ हामीले, आफ्नै दाजुहरू गुमायौँ, आफ्नै भाइहरू गुमायौँ, आफ्नै बाउ गुमायौँ, आफ्नै चेलीबेटी, आफ्नो दिदीहरू गुमायौँ। र त्यस बेला अब घर छोडेर हिँड्ने अवस्था थियो, जति बेला अब राज्य पक्ष र विद्रोही पक्ष दुवैतर्फको चेपुवा जो गाउँका जनताहरू थिए र कसै आएर खाना दियो भने पनि अब किन दिस भनेर राज्य पक्षले दबाब दिने र राज्य पक्षलाई चाहिँ अब त्यहाँ सहयोग गर्यो अथवा उनीहरूलाई गाउँमा डुल्दै आउँदाखेरि खाना दियो भने पनि उनीहरूले विद्रोही पक्षबाट चेपुवा माथ्यो। त्यतिखेर अब भाग्नु विकल्प केही थिएन, अब आफ्नो घरबाट चाहिँ विस्थापित हुनुपर्ने अवस्था थियो। कतिपय हाम्रै गाउँबाट, हाम्रै ठाउँबाट मलाई स्मरण छ, मलाई पढाउने सरहरू जो क्लास जानुभएको थियो, जो विद्यालय जानुभएको थियो, विद्यालयबाटै भाग्नुपर्ने अवस्था पनि थियो। यस्तो अवस्थाबाट हामी गुज्रिएका थियौँ, त्यो हामी सबै आम नेपालीले भोगेका छौँ र त्यो यस्तै भोगाइबाट चाहिँ जन्मेको यो आफ्नै घरबाट लखेटिँदाको शीर्षकको यो कविता जन्मेको हो।
त्यसो त द्वन्द्वसँग सम्बन्धित अन्य कविता पनि छन् तपाईँको यो कविता सङ्ग्रहभित्र।
हजुर हजुर हजुर।
अर्को एउटा कविता छ, प्रिय मलाई माफ गर। प्रेमलाई बिम्ब बनाएर शीर्षक राख्नु भएको छ यो कविता। यो कविता पनि राजनीतिक विषयवस्तु र द्वन्द्वकै पेरिफेरीमा छ।
त्यतिखेर हो।
अब यसको पृष्ठभूमि के छ?
हजुर, त्यसको पनि त्यस्तै हो। अब त्यतिखेर चाहिँ अब प्रेम गरे पनि ऊ प्रेमिकालाई समय दिन नसक्ने होइन, त्यसले गर्दाखेरि अब प्रेमिका भन्दा पनि आफ्नो ज्यान, त्यतिखेर अब प्रेमिका माया भए पनि होइन, त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ आम रूपमा त्यो प्रेम गर्नेलाई पनि होइन अब घृणा गर्न पर्ने अवस्था थियो त्यतिखेर। जति बेला द्वन्द्व थियो त्यतिखेर चाहिँ अब एकअर्का भनौँ न, अब तपाईँको दाजुले भाइलाई चाहिँ काट्ने मार्ने होइन, भाइले दाईलाई भनेपछि त्यो आफन्त पनि त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ आफन्त आफन्तको पनि भिडन्त अथवा प्रेमी प्रेमिका पनि त्यो एउटा एक किसिमको द्वन्द्वले गर्दाखेरि होइन, त्यसमा चाहिँ के बदलाको भावले गर्दाखेरि त्यस्तो अवस्था पनि सिर्जना भएको थियो र त्यो यो कवितामा त्यस्तै भाव चाहिँ अभिव्यक्त छ भन्ने मलाई लाग्छ।
कुर्सीका व्यापार गर्नेहरू, यो तपाईँले यो राजनीतिभित्र विशेष गरी तराई आन्दोलनको प्रसङ्गलाई लिएर यो कविता लेख्नु भएको छ।
हो, हजुर,
यसरी समसामयिक पीडाले कविहरूलाई छुन्छ, कस्ता कुराले तपाईँलाई छोइएर जान्छ कवितामा?
कवितामा खास गरी चाहिँ अब हाम्रै समाजमा घट्ने घटनाहरू भए होइन, हामीले जो भोगिरहेका छौँ त्यहीबाटै कवि लेखकहरू टाढा हुनुहुन्न। यो तपाईँले कुर्सीको व्यापार गर्नेहरू जुन भन्नुभयो, अहिले पनि व्यापार गरिरहेका छन्, कुर्सीकै लागि लडाइँ लडिरहेका छन्। कुर्सी भएपछि अब कुर्सी र सत्ता भएपछि जतिसुकै राष्ट्रभक्ति चाहिँ गीत गाए पनि, जतिसुकै राष्ट्रभक्तिको नारा लगाए पनि त्यो कुर्सीको मोहमा परेपछि ती नेताहरू चाहिँ आफ्नो चाहिँ नैतिकतालाई बेच्न पनि तयार छन्, होइन, आफ्नो चाहिँ मान प्रतिष्ठालाई पनि बेच्न तयार छन्। आज हामीले हेऱ्यौँ जनताका लागि भनेर धेरै राजनीतिक दलहरूले गरे। अहिलेका जति पनि राजनीतिक दलहरू मधेसवादी हुन् अथवा अन्य चाहिँ विगतमा आन्दोलन गरेका हुन्, 7 सालदेखि आन्दोलन गरेका हुन् अथवा अहिले भर्खरै गठन भएका पार्टीहरूले जसले पनि जनताको लागि भन्छन्, जसले पनि चाहिँ देशका लागि भन्छन्, तर उनीहरूको एउटै ध्येय हुन्छ सत्तामा जाने, कसरी सत्तामा जाने र कसरी चाहिँ कुर्सीमा पुग्ने र कसरी मोजमस्ती गर्ने भन्नेमै केन्द्रित छ। त्यसैले गर्दाखेरि यो जुन हामीले त म त तराईमै बसेँ लामो समयदेखि, यो 62 63 पछि 63 64मा जुन मधेस आन्दोलन भयो त्यसको प्रत्यक्ष पीडा मैले पनि भोगेँ। त्यसपछि मधेसका जनता, म पनि मधेसमा जन्मे, के अरे पहाडमा जन्मे पनि मधेसमै बसेको व्यक्ति हुँ यी लामो समयदेखि। र अब हामीले मधेसमा बस्नेले चाहिँ केही राहत महसुस गर्छौँ कि भने त्यसपछि पनि कुनै राहत पायौँ। यहाँ धेरै आन्दोलन भयो, धेरै आर्थिक रूपमा पनि मधेसले क्षति बेहोरो, त्यसपछि चाहिँ मानवीय पनि थुप्रै क्षति भयो। तर जस्ता तस्तै त्यो जतिखेर आन्दोलन हुनुभन्दा अगाडि जस्तो थियो त्यस्तै त्यसपछि पनि त्यस्तै भयो र त्यसैले पनि त्यही परिवेशले जन्माएको कविता पुरा।
प्रभाव पारेर कविता लेख्नुभयो।
हजुर
मिनजी, अभिव्यक्तिमा छौँ, हाम्रा धेरै श्रोताले सुनिरहनु भएको छ।
हजुर हजुर
कविता सुन्ने अपेक्षा पक्कै पनि छ यो बिहानमा।
हजुर।
कुन कविता सुनाउनुहुन्छ यहाँले?
म एउटा यो अन्तिम इच्छा भनेर एउटा कविता, यो छोटो कविता, यो बाहिरको छ, बाहिरको।
सङ्ग्रहभित्रकै कविता वा बाहिरको कविता?
हजुर, यो चाहिँ अहिले यो धेर भएको छैन, लगभग यो साउनतिर, यही साउनतिर लेखेको हो।
कहिले कस्तो पृष्ठभूमि लेख्नुभयो कविता हो यो?
यो चाहिँ यो कार्यालयमै बसिरहेको थिएँ म, तपाईँले अगाडि पनि भन्नुभयो म मकालु टेलिभिजनको सम्पादक पनि हो र त्यहाँ काम गर्ने सिलसिलामा चाहिँ काम गर्दै गर्दाखेरि फुर्यो र मनमा भावना आयो र यो अन्तिम इच्छा भनेर मैले लेखेको र यो कविता म प्रस्तुत गर्छु।
सुनाउ। हुन्छ।
अन्तिम इच्छा। छरफस्ट समयलाई टिपेर थन्क्याउनु छ कागजको दराजमा र आत्महत्या गर्न हिँडेको हावालाई फर्काउनु छ जीवनको लयमा। छरपष्ट समयलाई टिपेर थन्क्याउनु छ कागजको दराजमा र आत्महत्या गर्न हिँडेको हावालाई फर्काउनु छ जीवनको लयमा। टाउको माथिबाट कुदिरहेको सूर्यलाई समाएर राख्नु छ बादलको झोलामा अनि लगेर छाड्नु छ अँध्यारो बस्तीमा। गल्छेरो छिचोल्दै बगिरहेको नदीलाई काँधमा राखेर पुर्याउनु छ दुर्गम गाउँ। खुल्ला आकाशमा मन्दिर बनाएर राख्नु छ सबै देवतालाई एउटै ठाउँ अनि गर्नु छ पूजा सबैलाई एउटै नामबाट। कुहिरोको जहाज चढेर यात्रा गर्नु छ स्वर्गको, पुर्खाहरूलाई भेटेर गफिनु छ एकैछिन, बुझ्नु छ पुर्खाहरूको घर घर पुगेर दुःख सुख, हिउँको मैदानै मैदान फर्किएर सुनाउनु छ शासकलाई पुर्खाहरूको खबर। इन्द्रेणीको पुल तरेर जानु छ घर र बाबाआमाको वैवाहिक स्वर्ण उत्सवमा भाग्दै गरेको वसन्तलाई समाएर दिनु छ एउटा स्वर्णिम उपहार। इन्द्रेणीको पुल तरेर जानु छ घर र बाबाआमाको वैवाहिक स्वर्ण उत्सवमा भाग्दै गरेको वसन्तलाई समाएर दिनु छ एउटा स्वर्णिम उपहार। धन्यवाद।
निकै मिठो कविता, अन्तिम इच्छा शीर्षकको कविता कवि मिनकुमार नवोदितले हामीलाई सुनाउनु भयो यो बिहानमा।
हजुर हजुर।
साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा छौँ। हामी कवि मिनकुमार नवोदितसँग छौँ। झरीले रुजेको गाउँ र समकालीन नेपाली कविता र मोफसलको कविता लेखनका बारेमा, सँगसँगै मोफसलको साहित्य लेखनका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यति बेला व्यापारिक विश्रामको पालो भएको छ। केही बेरमा हामी फेरि फर्कन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
96.1 Kantipur FM.
यो छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप हो यो। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आज हामी कवि मिनकुमार नवोदितसँग छौँ। मिनकुमार नवोदितको कविता सङ्ग्रह झरीले रुजेको गाउँ र समकालीन नेपाली कविता र मोफसलको कविता लेखनका बारेमा र मोफसलको साहित्यका बारेमा र समग्र नेपाली साहित्य बजारका बारेमा हामी चर्चा परिचर्चा गर्ने क्रममा छौँ। मिनजीलाई फेरि पनि स्वागत गर्छु अभिव्यक्तिमा।
धन्यवाद।
यति बेला मोफसलको साहित्यको प्रसङ्ग उठाउँछु म। जस्तो पूर्व तपाईँ विराटनगर बस्नुहुन्छ, पूर्व नेपाली साहित्यका निम्ति उर्वर भूमि भनेर भन्छौँ हामीले, मान्दै पनि आइरहेका छौँ।
हजुर हजुर हजुर
साहित्य पढ्ने पाठकका निम्ति र पुस्तक प्रकाशकका निम्ति पनि बिक्रीको राम्रो थलोको रूपमा लिइन्छ।
हजुर।
पूर्वको साहित्य, मोफसलको साहित्य कस्तो, कुन रूपमा कसरी अघि बढिरहेछ?
अत्यन्तै राम्रो प्रश्न राख्नुभयो। र पछिल्लो समय मात्रै होइन, पूर्व भनेको चेतनाको एउटा उद्गम स्थल पनि हो। पूर्वबाटै घाम झुल्किन्छ र पूर्व साहित्यको मात्रै नभएर हरेक क्षेत्रको अग्रणी छ। राजनीति पनि यहीँबाट सुरु भएको, पूर्वकै भूमिबाट राजनीतिक आन्दोलनको, राजनीतिक परिवर्तनको र साहित्यको कुरा गर्दाखेरि खास गरी पूर्वमा धेरै नै गतिविधि हुने गरेको छ र पूर्वमा धेरै राम्रा कवि, लेखक, साहित्यकारहरू चाहिँ अगाडि आइरहनु भएको छ, देशलाई नै अगाडि हाँक्ने गरी। र यहाँले हेर्नुभयो भने अब नाम नलिउँ, अहिले धेरै राम्रा कविहरू पनि पूर्वकै हुनुहुन्छ, भले राजधानीमै बसेर चाहिँ सिर्जना गर्ने हो होइन। समालोचक भए, कथाकार, उपन्यासहरू पनि पूर्वकै हुनुहुन्छ, उहाँहरूको काम विशेषले राजधानी बसे पनि। र खास गरी पूर्वाञ्चलमा अब तपाईँ पनि अब धेरै यता कार्यक्रममा आउनुभएछ। यहाँ दिनमा 4-5 वटासम्म साहित्यिक कार्यक्रम हुन्छ र धेरै सङ्घ संस्था छन् साहित्य सम्बन्धी गतिविधि गर्ने। विराटनगरमा मात्रै तपाईँको गर्नुहुन्छ भने लगभग 2 दर्जनको हाराहारीमा साहित्यिक संस्थाहरू छन् र तिनीहरूले कुनै न कुनै रूपबाट साहित्यिक गतिविधिहरू गरिरहेका हुन्छन्। यहाँ सिक्किम, आसामदेखि उता गुवाहाटीदेखिहरू साहित्यकारहरू आउनुहुन्छ र यहाँका साहित्यकारहरूलाई उता बोलाउनुहुन्छ र यो एक आपसमा आदान प्रदान हुन्छ। कहिले चितवनका साहित्यकारहरू आउनुहुन्छ, कहिले उता जाने हुन्छ र यस किसिमबाट पूर्वमा साहित्यिक गतिविधिहरू भइरहेको छ। र विराटनगरमा तपाईँको साहित्यिक पुरस्कार मात्रै तपाईँको लगभग 2 दर्जनभन्दा बढी साहित्यिक पुरस्कारहरू नै छन् र यी सबै संस्थाहरूले कुनै न कुनै हिसाबबाट साहित्यिकै विकासका लागि गतिविधि गरेका हुन्छन्। र यहाँ वाणी प्रकाशन, खास गरी वाणी प्रकाशन, पूर्वाञ्चल साहित्य प्रतिष्ठान, चेतना संरक्षण प्रतिष्ठान लगायतका संस्थाले मासिक रूपमा साहित्यिक गोष्ठीहरू पनि गरिरहेको हुन्छ र त्यसमा चाहिँ नयाँ नयाँ कविहरू आउने, उहाँहरूले सिर्जना सुनाउने र त्यहाँ चाहिँ अब समालोचकहरूले त्यहाँ टिप्पणी गर्दाखेरि उहाँहरूको कविताको कमजोरीहरू र सुधार्नुपर्ने पक्षहरूको बारेमा पनि उहाँहरूले बताइदिनुहुन्छ र यसले गर्दाखेरि पूर्वमा समग्र रूपमा भन्ने हुँदा साहित्य एकदमै अगाडि बढिरहेको छ।
यो बहस हुने गर्छ बेला बखतमा, मोफसल छ या छैन भनेर। मोफसल छ
मोफसल मलाई लाग्छ छैन। किन पनि छैन भने पछिल्लो त चाहिँ अब एउटा घटनाले पनि एउटा यो जुन रामलाल जोशीले चाहिँ उहाँ सुदूर पश्चिममा बसेर चाहिँ सिर्जना गरेर मदन पुरस्कार ऐना कथाले प्राप्त गरेको छ र यो मोफसलमा उहाँ मोफसल र राजधानीको तुलना गर्ने भने त्यसो भने त राजधानीको धेरै पहुँच थियो, उहाँकैले पाउनुहुन्थ्यो र यसले गर्दाखेरि मोफसलमै रहेर पनि राम्रो सिर्जना गर्नेहरू अगाडि आइरहनु भएको छ। त्यो सिर्जना शक्ति हो।
भनेपछि सिर्जना नै हो फसल र मोफसल बनाउने भनेको।
अब राजधानीमा उसको सिर्जना शक्ति छैन भने राजधानीमा बसेर अथवा त्यो केन्द्रकै वरिपरि घुमेर अथवा त्यहाँको मिडियाहरू, ठुला ठुला मिडियाको वरिपरि घुमेर उसको सिर्जनामा शक्ति छैन भने त्यो अगाडि आउन सक्दैन र उसको छापिएला, रचनाहरू छापिएला, कृतिहरू दर्जनौँ छापिएला, तर उसको जुन योगदान नेपाली साहित्यमा, नेपाली साहित्यका पाठकले उसलाई मन पराउने र कालान्तरसम्म उसलाई चाहिँ नेपाली साहित्यले सम्झिरहने त्यो रहँदैन र त्यस आधारले गर्दा पनि सबैभन्दा ठुलो भनेको सिर्जना शक्ति हो।
पूर्वको कविता, पूर्वाञ्चलको कविताले नेपाली समग्र कविता लेखनमा कस्तो प्रभाव पारेको पाउनुहुन्छ यहाँले?
हजुर हजुर। पूर्वको कविता लेखनले नेपालको कविता लेखनलाई नै म त भन्छु नेतृत्व गरिरहेको छ। किनभने त अहिले पछि
कुन रूपमा, कसरी?
अब त्यो नयाँ नयाँ शैली, नयाँ नयाँ प्रयोगका साथ कविता, जस्तै अब श्रवण मुकारुङ दाईहरू हुनुभयो होइन, अब यी कृष्णभूषण बल यी पूर्वकै हुनुहुन्छ र उहाँको विश्वविद्यालय कोषहरूमा पनि उहाँका कविताहरू पढाइ हुन्छन्। अहिले पछिल्लो समय मनु मन्जिल अगाडि आइरहनु भएको छ र यी सबै अब धेरै लेखे पनि अब नेतृत्व चाहिँ गर्ने अब पूर्वको नै हुनुहुन्छ र यस मानेमा पनि पूर्व चाहिँ कवितामा अगाडि नै छ भन्ने मलाई लाग्छ।
केही कविता सुनाउन अब तपाईँका कुन कविता सुनाउनुहुन्छ?
म यही झरीले रुचेको गाउँभित्र रहेको युद्धको तयारीमा भन्ने एउटा कविता सुनाउन चाहन्छु र यो यसको अलिकति पृष्ठभूमि भन्दाखेरि म पत्रकारिता पनि गर्ने मान्छे भएकोले एउटा कार्यक्रममा एउटा कुनै चाहिँ राजनीतिक दलको मान्छेले त्यहाँ बोलाएको थियो र त्यहाँ उसले त्यो पत्रकार सम्मेलन गरिसकेपछि लास्टमा उसले जुन अभिव्यक्ति दियो त्यसले चाहिँ मलाई कविता जन्म लेख्न बाध्य भएर त्यही बेलुका गएर मैले घरमा यो युद्धको तयारी भनेर चाहिँ कविता लेखेको हुँ।
लेख्नलाई बाध्य बनायो।
र म हुन्छ, युद्धको तयारी।
हुन्छ, सुरु गरौँ।
यति बेला म बुद्धको आँगनमा उभिएर युद्धको घोषणा गरिरहेछु। यति बेला म बुद्धको आँगनमा उभिएर युद्धको घोषणा गरिरहेछु। युद्धका लागि मसँग बुद्धभन्दा धेरै बुढो ख्याली खाइसकेको बन्दुक छ। जयस्थिति मल्लले कोरेको जातीयताको धमिलो रेखा छ। उनैले बनाएको भत्किन आँटेको विभेदको पर्खाल छ। म त्यही पर्खाल नजिक उभिएर अस्तित्व युद्धको तयारीमा छु अनि कहिल्यै नभेटिने गन्तव्यको यात्रामा छु। क्रूरतामा अनुदित म आफ्नै घरको धुरी उधारेर अंशभण्डाको सीमारेखा कोरिरहेछु। यसैको खातिर बुढो बन्दुक बोकेर युद्धको तयारीमा छु। निश्चित छ तिमी र हामी बीचको युद्धपछि न म हुनेछु न तिमी हुनेछौ। केवल गर्भभित्रै बाबु गुमाएका नानीहरू हुनेछन्। अनि हाम्रो आफ्नै तस्बिर झल्कने मारुनी, धान्ना, चण्डीनाच, रोदी, देउसी, भैलो र तामाङ सेलो केही केही बाँकी रहने छैन, मात्र बाँकी रहनेछन् युद्धको डढेलोले खाएर बाँकी रहेका गाउँका भग्नावशेष। मेरेमेरेमा आँखा मिच्दै गाउँभन्दा अलि पर जङ्गलमा विस्थापित पँधेरो जाने केही विधवाहरू, रुँदै तिनीहरूकै पछि लाग्ने केही दुब्ला केटाकेटीहरू, अनि निष्पट्ट अँध्यारोमा सलेदो सकिएको कुपी एक हातमा र अर्को हातमा लट्ठी बोकेर नयाँ घरको खोजीमा निस्किएका बाबुआमाहरू, पारी पाखामा फुल्नै बिर्सिएका गुराँसका पोत्राहरू, सौन्दर्य हराएका डाँडा पाखा देउराली र भन्ज्याङहरू, बिहे नहुँदै मुगलान पसेका युवाहरूको प्रतीक्षामा सुस्ताइरहेको उदास चौतारी मात्र बाँकी रहनेछन्। यति हुँदाहुँदै पनि म युद्धको तयारीमा छु, किनकि यसबाहेक मसँग अन्य विकल्प छैन। अहिले उज्यालो भूमिगत छ, भविष्य भूमिगत छ र मात्र सर्वत्र बाँकी छ अँध्यारै अँध्यारो, र मात्र बाँकी छ सर्वत्र अँध्यारै अँध्यारो। धन्यवाद।
धेरै धेरै धन्यवाद। युद्धको तयारी शीर्षकको कविता कवि मिनकुमार नवोदितले सुनाउनु भयो। हामी अभिव्यक्तिको लगभग अन्तिम अन्तिम क्रमतिर पनि छौँ। मिनजीलाई म एउटा आजको निम्ति अन्तिम कविता वाचनका निम्ति आग्रह गर्छु। कुन कविता सुनाउनुहुन्छ यति बेला?
म देशको नाममा शीर्षकको यो छोटो कविता छ, यो कविता वाचन गर्न चाहन्छु।
हुन्छ,
देशको नाममा। झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, झरीले बगाओस् बरु जम्मै म हिँड्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना। आँधीले उडाओस् मेरो घरको धुरी, कदापि नउडाओस् मेरी आमाको खुसी। बरु फेरि रहोस् दिनहुँ आकाशको रङ, बरु फेरि रहोस् दिनहुँ आकाशको रङ, माटोको सुगन्ध, फुलको बासना, दौडिरहेको भुइँकुहिरोको अनुहार र रातको भिरबाट हामफाल र नगरुन् ताराहरूले आत्महत्या। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, तर कहिल्यै नहोस् परिवर्तन मेरो बाले भित्तामा टाँगेको देशको नक्सा, तर कहिल्यै नहोस् परिवर्तन मेरो बाले भित्तामा टाँगेको देशको नक्सा। धन्यवाद।
धेरै धेरै धन्यवाद मिनजी, देशको नाममा शीर्षकको यो कविताका निम्ति। अभिव्यक्तिको पुछारमा छौँ। कविता लेखन सँगसँगै साहित्य लेखनका विभिन्न पाटाहरू छन्। मिनकुमार नवोदितको आगामी योजना के छ? कुन रूपमा अघि बढ्नुहुन्छ?
अब मेरो यो झरीले रुझेको कविता सङ्ग्रह पाठकमाझ आइसकेको छ र यसलाई पाठकले अत्यन्तै राम्रो रूपमा रुचाउनु भयो, किनभने यस कविता सङ्ग्रहमा अधिकांश कविताहरू चाहिँ गाउँका कविताहरू छन् र यो गाउँको कविता लेखो भनेर मलाई विराटनगरको यो डाक्टर नरेन्द्र चापागाई स्मृति प्रतिष्ठान, जो भोजपुरका हुनुहुन्थ्यो डाक्टर नरेन्द्र चापागाई, उहाँ चाहिँ वरिष्ठ भाषाशास्त्री हुनुहुन्थ्यो, उहाँ हामी बिच हुनुहुन्न र उहाँको नाममा स्थापित संस्थाले यो कविता सङ्ग्रहलाई पुरस्कृत पनि गरेको थियो र यसले गर्दाखेरि म अत्यन्तै उत्साहित छु, अत्यन्तै चाहिँ आफूलाई प्रोत्साहित गरेको महसुस गरेको छु र धेरै पाठकहरूले गाउँको कुराहरू चाहिँ आएको छ कवितामा, सहरका कुराहरू त धेरै लेखेका छन्, गाउँलाई चाहिँ बिर्सिने परिपाटी छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि मलाई गाउँको कुराहरू लेख्ने अलिकति जाँगर र हौसला प्राप्त भएको छ र मैले कविता धेरैजसो कवितामा गाउँकै विषयवस्तु र बिम्बलाई अगाडि सारेर लेख्ने गरेको छु र अब आगामी दिनमा चाहिँ म कविता सङ्ग्रहकै तयारी गरिरहेको छु।
फेरि यहाँको यो कविता सङ्ग्रहको सफलताको कामना गर्छौँ हामी।
हजुर,
आउन लागेको कविता सङ्ग्रहको पनि सफलताको कामना गर्छौँ।
हस्, धन्यवाद।
यो बिहानमा यति महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी रहँदै आजको अभिव्यक्तिबाट हामी छुट्टिन्छौँ।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद र कान्तिपुर एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँले जुन यो अवसर दिनुभयो, तपाईँ स्वयं स्रष्टा हुनुहुन्छ, गीतकार हुनुहुन्छ, तपाईँ भूपेन्द्र खड्काज्यूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसरका लागि।
हस्, नमस्ते। श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि मिन कुमार नवोदितसँग। उहाँको कविता कृति झरीले रुजेको गाउँ सँगसँगै नेपाली कविता लेखन र समग्र साहित्य लेखनका पाटोका बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। आगामी हप्ता अर्का लेखक र अर्को कृतिसँग रहेर अभिव्यक्तिमा आउनेछौँ। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।